हार्दिक श्रद्धाञ्जली। इर्किनी मिर्किनी टेली श्रृङ्खलाका कलाकारद्वय हिमालराज कन्दङबा र तेमा लामा भोटेको 2072 साल असार 27 गते राति 10:30 बजे मोटरसाइकल दुर्घटनामा परी असामयिक निधन भएकोमा मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति तागेरा निङमा फुमाङले प्रदान गरून्। इर्किनी मिर्किनी परिवार तथा दृश्य दर्शन प्रोडक्सन प्राली परिवार, इटहरी।
हेलो प्लिज। हिर्किनी मिर्किनी छिर्किनी सासुमा चना मुसुरी खेसरीको दाल मासु र भात खाने झर्काको थाल जसको भागमा पर्छ क्वाप्लकै हाल।
एर्किनी प्लिज।
लौ लौ दिल्ले दा आज लभ गर्दै जाउँ, दुई दिनको जिन्दगीमा हाँस्दै खेल्दै जाउँ।
मिर्किनी प्लिज।
भेडा जस्तो एकोहोरो हिँड्ने हाम्रो बानी, त्यही बानीले गर्दा सधैँ भोग्नु पर्छ हानि है।
ओके छ त।
मलाई पनि बन्न मन छ सिनेमाको हिरो, जान्ने हुन खोज्छन् सबै दिमाग सबको जिरो हाय।
जति लामले त्यति।
म हुँ भिमे, म सपना देख्छु। ए
अर्जुन लु अर्जुन, रामायणको अर्जुन, मेरो कपाल कहिले आउँछ?
बहु।
आमा, म त्यस्तो खालको केटी हो?
पिरी।
होइन हौ भेना, अघिदेखि मैले सोधेको सोधैछु तपाईँलाई, यो सामान चाहिँ कसले तपाईँलाई पठाइदिएको भन्नुहोस् न भनेको।
लु मेरो छोरो विदेशमा छ, मलाई छोरोले नै सामान पठाएको। अब भयो।
ओइ हजुरबाको लुगा लगाइस क्या हो?
हजुरबाको लुगा होइन, हजुरबाको पालाको स्टाइलिस लुगा हो, स्टाइलिस लुगा।
दिले दाइको त विदेशमा छोरा रहेछ।
हो र?
हो त, कति सामान पठाएको छ, दिले दाइ लिएर आउँदैछन्।
हो र?
हो त।
खै छोड।
ला हलो जोत्दाखेरि यो कोट लाएर हलो जोत्नु, धेरै धान फल्छ।
दिले दालाई विदेशबाट पठाएको सामान सबै गाउँलेहरूलाई बाँडेछ। किन बाँडेको होला?
ओइ हिजो आज त निकै लुकेर हिँड्दैछस् नि, तँलाई लुकेर बाँच्छु जस्तो लाग्छ? मर्छस् त, बुझिस् त मर्छस्।
हजुर। तर मैले यत्रो वर्ष एक झापड नहिर्काइकन हुर्काएको, म आज चाहिँ मलाई कुट्छेस्?
एक्चुली पंक्चुअली डेफिनेटली यहाँ त आमा छोरीको विशाल झगडा पर्दैछ, हुन्छ भएको के हो?
भन्दैछु त, दिले दाइले यत्रो पेन्ट दिएछ त्यो बच्चाले लाउने।
त धेर मोटी भइस बल्ली भइस भन्दैमा आमालाई कुट्ने हो त तैँले?
कुट्छु त इज्जत फ्याँकेपछि कति न।
छोरीले इज्जतै फ्याल्ने गरी चाहिँ किन यो पेन्ट लिएर आएको भनेर एक झापड दिएछ नि, त्यही भएर झगडा परेको अरे।
कुट्छु अझै कुट्छु अझै कुट्छु अझै अझै कुट्छु अझै।
ओइ पर्सी, के गर्ने भन्न?
के गर्ने नि, अब गएर छुट्याउने नि। बेकारमा अहिले चोटपटक लाग्यो भने हामीले उपचार गर्नुपर्छ। हिँड।
ल हिँड्नु। ओइ के गर्ने के गर्ने, छिटो भन्न।
के भन्ने अब मलाई सोच्न दे।
ओइ के गरेको?
ह्यात तेरिका, सोच्नु दिएन मलाई, सोचेको नि।
फेरि नयाँ नम्बर। हे भगवान्, एकै दिनमा यति ठुलो सुख र यत्रो टेन्सन त दिल्लीजीलाई मात्रै पर्छ होला। हेलो।
ओइ त कहाँ छस् भन् छिटो।
हजुर, म पूर्वतिर छु।
ए पूर्वतिर? त कहिले पूर्वतिर कहिले पश्चिमतिर भन्दै हिँड्दैछस् कि? तैँले मेरो ब्याङ्कमा राखेको जग्गा कहिले फिर्ता गर्छस् भन् त? फिर्ता गरिनस् भने तँलाई म खुकुरीले छिनाउँछु, तँलाई महादेवले जस्तो त्रिशूलले हान्छु, बुझिस्?
हजुर, म त्यो मान्छे होइन।
त मर्छस् अब, तेरो मर्ने दिन हो आज लास्ट।
म कसरी बाँच्नु? आमा।
ओए आइडिया आयो।
के आइडिया आयो?
पख दिदी।
के?
तपाईँले त्यो लुगा दिल्ली दाइकोबाट ल्याएको होइन?
हो त।
दिल्ली दाइले नि त्यो लुगा छ नि मातेको बेला दिएको अरे, डिले दाइ फिर्ता लिन आउँदैछ त्यो लुगा।
ए हो र?
देखिस्, पर्सेले जब सोध्छ दिमाग लाएर सोध्छ।
ओइ ढिलो आउन आँटेको हो?
त्यही त नि पर्सेको आइडिया।
फेरि नयाँ नम्बर, म त हट अट्याच भएरै मर्छु। हेलो
हेलो, हजुरको नम्बर 9805315510 हो।
हो,
हेर्नु न, मेरो नम्बर चाहिँ 9805315511 हो।
अनि
हेर्नु न, मैले त मेरो नम्बर भनेर तपाईँको नम्बर पो दिएछु। म त हजुर हेर्नुहोस् न, साह्रै नै व्यवहार बिग्रेर होटलमा लुकेर बसेको छु। मेरो नम्बर भनेर मैले हजुरको नम्बर झुक्किएर दिएछु। तपाईँलाई मेरा साहुहरूले म भनेर साह्रै नै दुःख दिए होलान्, फोन गरेर हैरान पनि पारे होलान्, माइन्ड नगर्नु ल।
ए भनेपछि तेरो नम्बरमा गर्नुपर्ने फोन मलाई आयो हो? ए तैँले तेरो नम्बर अरूलाई दिएकोले गर्दा आज दिनभरि मलाई 20 चोटि फोन आइसक्यो। दिल्लीजीलाई थर्काएर थर्काएर फोनबाट त्रिशुल हानेर मार्न आँटिसक्यो त। है मान्छेलाई मलाई धम्क्याएर थर्काएर थर्काएर म झन्डै मरिसकेर यतिको उभिने भएको छु। त कहाँ छस् है? छिटो आइज, तँलाई म चेतरेर मार्छु र मात्रै मेरो रिस मर्छ। है ओइ फोन राख, ओइ फोन राखिस्। दिल्लीले आज दुःख पाएको छ। ओ भाइ, खाना खानु पर्दैन, जहिले कोठामा बस्ने।
होइन हजुर, आज म अलिक बिरामी छु, सुत्छु।
मलाई दुःख दिनु दिल्लीले त नि मारे। फेरि नयाँ नम्बरबाट उठाउँदैन। के गरौँ के गरौँ के गरौँ के गरौँ? पर्से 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 पर्से।
के भयो? के हो डिले दाइ, फोकटे सामान आएको छ भनेर गाउँभरि बाँडेको छ, मान्छेलाई उल्टो पुल्टो लुगा दिएको छ फेसनको नाममा। के हो गाउँलाई उल्लु बनाउने?
ए पर्से, त जे पाए त्यही कुरा नगर्न। मेरो साथी विदेशमा छ, त्यो साथीले मलाई सामान पठाइदिएको हो। कमल is a shopkeeper भनेको अङ्ग्रेजीमा मेरो साथी विदेशमा छ, उसैले मलाई सामान पठाइदिएको। त पत्याएन, बरु मैले झ्याप्लेलाई पनि दिइसकेको छु, तँलाई पनि एउटा मैले सामान राखिदिएको छु। हिँड आइज आइज।
लाँदिनँ म, तपाईँले सामान दिने भन्दा म पत्याउँछु। मोबाइल त ब्यालेन्स अरूको चलाउने, अरूको फोनबाट फोन गर्ने, उसले सामान दिन्छ म पत्याउँछु। लाँदिनँ,
हत्तेरीका पर्से, हेर मान्छेको आफ्नो दिन आउँछ हेर। कुनै दिन कसैको दिन ठुलो हुन्छ, कुनै दिन कसैको दिन ठुलो हुन्छ। योपल्ट आज भन्न मेरो दिन ठुलो छ, तँलाई म प्रेमपूर्वक सामान दिन्छु भन्दैछु। हेर सबरीले श्रीरामचन्द्रलाई जुठो भएर दिँदा त श्रीरामचन्द्रले प्रेमपूर्वक दिएकोले खानुभयो भने तँ त झन् मेरो गाउँले साथी गाउँले भाइ होस्, तँलाई मैले प्रेमपूर्वक दिन आँटेको छु, त थपक्क गरेर लिने हिँड त। आइज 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 हिँड्न।
जाँदिनँ म, जाँदिनँ। ओ डिले दाइ, कसको फोन उठाउनु नि?
हेर्न पर्छ। अब तँलाई के ढाँट्नु त, आफ्नै गाउँको भाइ साथी बिहानदेखि कहिले कुन नम्बरबाट कहिले कुन नम्बरबाट कहिले कुन नम्बरबाट थरी थरीको फोन आएर धम्क्याएर तेरो टाउको खोलामा जिउ झोलामा पारिदिन्छु भन्छ, कहिले मेरो ऋण तिर्न भए तँलाई म मारिदिन्छु भन्छ, तेरो आज अन्तिम दिन हो भन्छ, कहिले तँलाई खुकुरीले हान्छु भन्छ, कहिले छिनाउँछु भन्छ, कहिले तँलाई मारिदिन्छु आज तेरो मर्ने दिन हो लास्ट भन्छ, कहिले ऋण खाएको पैसा सबै तिर भन्छ। दिनभरि टेन्सनमाथि टेन्सन भएर मेरो हर्ट एट्याच हुन आँटिसक्यो। म त के गर्नु गर्नु, म त मर्न आँटिसकेँ।
ए कसले गरेको फोन? यहाँ ल्याउनु, खै ल्याउनुहोस्। हेलो, दिल्ली स्पिकिङ।
हेलो, तपाईँकोमा मिस्टेक भएर मेरो भाइ पठाएको सामान तपाईँकोमा पुगेछ।
हजुर। ए यो पो हो कुरो?
मलाई सब सामान फिर्ता गरिदिनु है।
अँ हजुर हजुर।
मेरो भाइले कोरियाबाट पठाएको सामान हो।
ए हजुर हजुर।
भइहाल्छ नि। ए लिनुहोस् फोन, अब चिन्ता गर्नु पर्दैन, मैले सब मिलाइदिएछु। अब जसको फोन आयो पनि उठाउँदा हुन्छ।
कुरो मिलिसक्यो
मिल्यो मिल्यो।
होइन? अब केही टेन्सन छैन?
अह उठाउनु, जसको फोन आयो पनि उठाउँदा हुन्छ। पर्सेको साथी भन्नुहोस्, no problem, no tension mention है।
तँलाई त म दुश्मन जस्तो लाग्छ पर्से, त मेरो एकदम मिल्ने साथी रहेछस्, तँलाई धेरै धेरै ठङ्कु। ल एकछिन एकछिन सामान त लिएर जा, हिँड्न त हिँड्न,
ए सामान त्यो पार्सल यसो गर्नु न, म भोलि आउँछु, एउटा होइन कि दुई तिनवटा लान्छु ल, दिनु नि फेरि ल, भोलि आउँछु। ल ल ल जाउँ हामी। लाग्यो दिल्ली दाइ।
ल लाग्यो भाइ।
आइज नि लिन फेरि।
ल ल।
फोन आयो, उठाउनु भनेको छ पर्सेले। हेलो,
हेलो, ठेगाना त भन्नु भएन नि त।
ए ठेगाना? ए सुन्नुहोस्, ए तेरि तपाईँ इटरीबाट रिक्सा चढ्नु अनि पशुपति चोक हुँदै इर्किनी मिर्किनी टोल कहाँ हो भनेर सोध्नु, अनि त्यहाँ डिल्लेजीको घर कहाँ हो भनेर सोध्नु, चढ्दै गरेको गाईबस्तुले पनि बताइन्छ, बुझ्नुभयो? आउनुहोस्, म घरमै हुन्छु। पर्सेले ठुलो गुण लाग्यो मलाई।
नानी आएर थ्याच्च त बस्यौ, चिन्न सकिनँ नि मैले।
मैले पनि चिन्नै सकिनँ, को हो उहाँ?
खै रोजिना, मलाई त पुरानो हिन्दी फिल्मको हिरोनी जस्तै लागिरहेछ।
चिन्नुभयो मलाई?
इर्किनी मिर्किनी।
नानीको घर कहाँ हो भनेर यहाँ दिदीले सोध्नु हुँदैछ।
पहिला भन्दा म धेरै फेरिएको छु नि त। मेरो घर पनि यही हो नि।
को हौ तिमी?
म डिल्लेजीको श्रीमती क्या मिठो।
ए हो त रहेछ त, हाम्रो मिठो पो रहेछ। के हुलिया बनाएको नानी तैँले?
हुलिया बनाएको होइन हौ ठुली आमा, यस्तै हो। मैले जानी जानी यस्तो हुलिया बनाएको क्या। ठुली आमा म आज यस्तो खुसी छु, यस्तो खुसी छु, मलाई यस्तो नाच्नु मन लागिरहेछ। ल ठुली आमा एउटा गीत गाइदिनुहोस् त, म नाच्छु।
आज मेरो स्वर सुकेको छ, म गीत गाउन सक्दिनँ। ए दिदी गीत गाइदिनु त, यो नाच्छ अरे।
इर्किनी मिर्किनी इर्किनी मिर्किनी इर्किनी मिर्किनी इर्किनी मिर्किनी इर्किनी मिर्किनी इर्किनी मिर्किनी।
ए मिठी आज किन यति धेरै खुसी भयो कि?
आज म धेरै खुसी हुनुको ठुलो कारण छ क्या ठुली आमा, डिल्लेजीको साथीहरूले विदेशबाट धेरै सामान पठाइदिनु भएको रहेछन्। यो कोट, यो चेन, यो बाला, औँठी, चस्मा, टोपी अनि यो बुट पनि तिनीहरूले नै पठाइदिएको हुन्। म त डिल्लेजीलाई कस्तो नराम्रो मान्छे ठान्थेँ, तर मेरो बुढा त राम्रो मान्छे रहेछन्। अरू सामान पनि कति धेरै पठाइदिएका छन्, सबै सामान घरमा छ। बुझ्नु ठुली आमा?
यो सामान त कसैले पठाएको होइन, डिले दाईको छोराले पठाएको।
अँ मेरो छोरा? मेरो त छोरै छैन त।
तपाईँको छोरा होइन, डिले दाईको अर्को स्वास्नीपट्टिको छोराले पठाएको हो त।
अँ
नभए डिले दाई गएर सुन्नु त, मैले त डिले दाईको मुखबाट सुनेको, यो कानले सुनेको कुरा बुझ्नुभयो?
ए त्यसको अर्को बुढी।
ओए अघि कसको फोन आएको रहेछ?
त्यो सामान दिल्लीको होइन रहेछ, त्यो त by mistakenly phone number mistake भएर नि दिल्लीको हातमा आएको रहेछ त्यो सामान।
हो र?
हो त।
भनेपछि अब के हुन्छ?
के हुनु नि, त्यो सामान जसको त्यसले लान्छ, दिल्ली जिरोको जिरो।
ए ओए भनेपछि एकछिन मेरो घर हिँड त।
ए किन?
ए यत्रो सामान कसले पठायो भनेको त तिम्रो जेठी बुढीपट्टिको छोरा विदेशमा रहेछ र यो सामान पठाएको छ। तिम्रो अर्को बुढी हुँदा हुँदै किन मलाई बिहा गर्यो, किन मलाई धोका देऊ भन?
बोलिसकिस्? ए मिठु, त कुरा नबुझी किन बोल्छस्, किन थुत्नु खोल्छस्, किन रुखो बोली बोल्छस्? तँ बाहेक यो संसारमा मेरो कुनै पनि स्वास्नी छैनन्, तँ मात्रै मेरी स्वास्नी होस्। अब स्वास्नी नै नभइसकेपछि छोरो कहाँबाट फल्छ भन् त?
तिम्रो छोरा नभए यो सामान कहाँबाट आयो त यत्रो?
यो सबै सामान मेरो हो। यो सब सामान मेरो भाइले पठाएको कोरियाबाट, तपाईँकोमा नम्बर मिस्टेक भएर मात्र आएको। यो सामान तपाईँको होइन, किन लिनुभएको?
ए भाइ, किन आवेशमा आइरहेको? धेर आवेशमा नआउनु न, ब्लड प्रेसर लो भएर तपाईँ पुक्लुक्क ढल्न सक्नुहुन्छ। अब आज एका बिहानै बसिरहेको थिएँ, मलाई फोन आयो।
नचिनेको नम्बर हो।
हेलो, दिल्लीजी बोल्नुभएको हो?
हो हो, म डिल्लेजी नै बोलेको।
सुन्नुहोस् न, तपाईँको कोरियाबाट सामान आएको छ, बस पार्कमा तुरुन्त लिन आउनुहोस् त, म पर्खिरहेको छु।
मेरो सामान?
हो, तपाईँकै सामान हो, एक घन्टाभित्रमा बस पार्क आइसक्नु है, बुझ्नुभयो नि होइन?
ए आइहाल्नु। ए हो, ल ल ल हुन्छ। डम्बरे, ओ डम्बरे,
हजुर, किन किन बोलाउनु भएको?
ल हिँड तुरुन्तै हिँड।
किन कहाँ?
फेरि कहाँ र के भनेर अल्छी गर्छ अहिले, पाङ्ग बिजुली चम्काइन्छ निधारमा।
दिदी।
अब फोनै गरेर सामानै लिन आउनु भनिसकेपछि मैले गएर सामान लिएर आएँ। अब यसमा मेरो के दोष?
दोस्रो म केही जान्दिनँ, यो मेरो भाइ पठाएको सामान हो, म खुर्कुलामा फिर्ता दिनुहोस्, म लान्छु।
अब तपाईँ यसरी फुरफुर गरेर बोल्नुभयो भने त झन् तपाईँको ब्लड प्रेसर लो भएर तपाईँ मर्न सक्नुहुन्छ, खस्न सक्नुहुन्छ। तपाईँ केही टेन्सन नलिनु, तपाईँको सामान हामी दिन्छौँ। ए के हेरेर बसेस्, दे खोल्न थाल, खोल्न थाल सबै सामान, सबै कुरा खोलो। डम्बरे डम्बरे, ओ डम्बरे, खोल्न डम्बरे,
होइन, भेनाले फेरि केही दिनु आँट्नु भयो कि के हो?
ओ डम्बरे।
हजुर भेना,
अब हामीसँग भएका यी सरसामान हाम्रा रहेनन्, यो सबै सामान उहाँ सरको होइ बक्सिनु हुँदो रहेछ। अब हामीले उसलाई दिइसक बक्सिनु पर्छ। खोल्न थाल तँ, औँठी खोल,
यो सुन भर्खर त लाग्यो भेना।
खोल भनेपछि रिस नउठाए मलाई। खोल, ए खोल न छिटो। यहाँले अब गाउँमा मैले जसलाई मिस्टेकली बाँडेको छु तिनीहरूबाट पनि सबै सामान फिर्ता लिएर आइज। जा जा भनेको,
भेना।
रिस नउठा मलाई। खोल छिटो। अनि सर यो पनि त खोल्नु पर्ला।
खोल्नु पऱ्यो नि त नि।
तपाईँ कति रिसाउनुहुन्छ, खोल्छु त।
ओइ पर्से, यो डिल्ले दाइले दिएको मलाई कपडा हो कि, यसलाई फिर्ता गरिदिनु पर्ला जाउँ।
ए फिर्ता गर्छस्? के फिर्ता गर्छस्? अहिले त त्यहाँ गइस् भने नि दिल्ली त फस्यो फस्यो कि तँ पनि फसेस्।
अनि यो के गर्नु त यो कपडा भन् त?
खै देखा त। ओइ कपडा दामी छ यार, खै त। बा तर ओभर म्याच हान्यो यो तेरो फेस अनुसार। तँ यसो गर, तँ यसको स्टाइलिस पेन्ट बनाएर लगा ल।
ल यो सुन पनि हालिदिएँ, सबै सामान भयो। अब टेन्सन नलिनु, कहिलेकाहीँ गल्ती हुन्छ। गीता is a nurse भनेको अङ्ग्रेजीमा मान्छेबाट गल्ती हुन्छ। यो डिबा पनि हालिदिएको छु।
अनि डिब्बा खाइछ त, खोइ मिठाई यहाँको
मिठाई त थियो, मिठाई फिर्ता चाहियो।
चाहियो त।
लु यता आउनुहोस्, आउनुहोस् एकछिन।
होइन के गरेको?
होइन अब तिमीलाई मिठाई पनि फिर्ता चाहियो अरे। अब मिठाई त अघि नै मैले दाबिसकेँ। अब तिमीलाई यसो गर्दाखेरि अलिअलि निस्किहाल्यो भने पनि यसमा प्याक गरेर दिउँ कि भनेर।
हैट,
के है के है, आफ्नो सामान बोक्ने जाने, जाऊ।
ला सबै सामान लगेर गयो।
अब लगेर त जान्छ त, उसको सामान हो लान्छ। विदेशमा बसेको मेरो जेठो छोरोले अर्कै सस्नीपट्टिकोले सामान पठाएको भनेको नि तैँले।
बरु विदेशमै छोरा भइदिएको भए पनि हुन्थ्यो, कमसेकम सुन त लाउन पाइन्थ्यो।
ए त्यसो भए अर्को बिहा गरौँ त म।
अलाई मारिदिन्छु अनि।
ओके छ त।
हिर्किनी मिर्किनी छिर्किनी सासुमा चना मुसुरी खेसरीको दाल, मासु र भात खाने झर्काको थाल, जसको भागमा पर्छ क्वाप्लकै हात।
हिर्किनी प्लिज।
लौ लौ दिल्ले दा आज लभ गर्दै जाउँ, दुई दिनको जिन्दगीमा हाँस्दै खेल्दै प्लिज। भेडा जस्तो